नमस्कार सबैलाई, स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज म विशेष दुईजना विशिष्ट व्यक्तिहरूलाई भेट्न जाँदैछु। एकजना हुनुहुन्छ वरिष्ठ हाम्रो पत्रकार महोदय, जो विगत नेपालमा पत्रकार भएर काम गरिसक्नु भएको हाम्रो टङ्कमणि घिमिरेजी हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले जीवन सङ्घर्षमा नगरेका कामहरू केही पनि छैनन्। हरेक क्षेत्रमा अब्बल व्यक्ति, साहित्य, पत्रकारिता र कलाकार। उहाँले कलाकारिताको माध्यमबाट पनि आफूलाई छुट्टै पहिचान दिनुभएको छ र अहिले विभिन्न साहित्यिक रचनासहित पत्रकारितामा समेत अगाडि बढिरहनु भएको छ। त्यस्तो व्यक्तिसँग आज म भेट गर्न जाँदैछु र नछुटाउनु पर्ने अर्को नाम छ हाम्रो गायक, सर्जक, साहित्य एवं पत्रकार ईश्वर ढकालसँग भेट गर्न जाँदैछु। म तपाईँहरूलाई उहाँसँग प्रत्यक्ष भेटघाट भएपछि म फेरि तपाईँलाई जोड्नेछु। ईश्वर घरमा आइसकेका छौँ। हेलो, देख्नुभयो मैले अघि नै कुरा गरेको साथीहरू उहाँ हुनुहुन्छ, हाम्रो वरिष्ठ दाजुहरू साथीहरू।
नमस्कार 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 नमस्कार।
मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, उहाँसँग सिप अथाह छ।
हजुर,
त्यसमध्येको आजको सिप एउटा चाहिँ उहाँले के
यो
कफी बनाउनु।
बनाउँदैछ सर? तपाईँले मिल्क कफी बनाउँदै हुनुहुन्छ?
यो मिल्क खानुहुन्छ तपाईँ होइन?
हजुर।
म खान्छु सर।
के कालो बनायो कालो खान्छ?
होइन, ठिक छ, ठिक छ। कहिलेकाहीँ त यो समाजमा घुलमिल हुनुलाई पनि कालो, सेतो, हरियो, पहेँलो
उसो नि
रङमा सबैमा ढल्नु पर्यो।
समय मिसिनु पर्यो।
यसो गर्नु, थोरै यता हाल्नु, थोरै पानी हाल्नु, धेरै बाक्लो खान्छ।
हामी भनेको लाइफ भनेको यही नै हो क्या, हरेक कन्डिसनमा घुलमिल चाहिँ हुनैपर्छ। खाइन्छ सर, कुनै पनि बाँकी राखिँदैन। उड्नेदेखि लिएर गुड्नेदेखि लिएर सबै खाइन्छ सर। हजुरको कृपाले सबै कुरा पचाउन सक्ने क्षमता दिनुभयो।
धेरै हाल्दैन भयो होला।
दाइ कफी बनाउन सिकाउनु पऱ्यो। यसमा के हाल्नुभयो तपाईँले? यो चिनी हाल्नुभयो सर?
चिनी,
चिनी यो इङ्ग्लिसमा के भन्छ?
ए,
सुगर,
सुगर होइन,
सुगर फ्री भन्ने हुन्छ नि, के हुन्छ
सुगर के?
ए सुगर फ्री पनि।
आउँदैन मलाई कफी बनाउन आउँदैन। मलाई आउँछ भनेको एकदम कालो चिया मात्रै बनाउन आउँछ, अन्डा उमाल्न मलाई आउँछ। तर अब अहिले यो तपाईँले के बनाउँदो रहेछ
यो चाहिँ कफी हो, तर कफी पनि सिक्दै हो म पनि।
कफी?
यसमा दुध हालियो, चिनी हालियो, अब यसमा कफी पनि हालिदिउँ क्यारे, अलिकति हालेको होइन, फेरि अझ हाल्नु कि।
खै देखाउनु त कस्तो कफी
अलि गाढा गाढा देखिनु पर्यो।
यो चाहिँ नेस्ले कफी, यो नेस्ले कफी हो।
भनेको कस्तो, मैले पहिलोचोटि देख्दैछु। नेस्ले कफी हो? ए,
यो चाहिँ अब यो खाएपछि
यो त सुर्ती जस्तो छ सर।
होइन, यसलाई सुर्ती जस्तो ऊ भए पनि तर यसलाई चाहिँ नेस्ले कफी नै हो। हेर्नुहोस्, यो चाहिँ नेस्क्याफे भन्छ।
नेस्क्याफे।
अनि यो चाहिँ 160 ग्राम।
ओरिजिनल हो यो, ओरिजिनल
अब के गर्नु पर्यो?
अब एउटा चम्चा छ हामीसँग, बेल्चा, एउटा बेल्चा, यो चाहिँ यो बेल्चाले अब यसलाई चाहिँ चलाउनु त खास नपर्ने,
बेल्चा दिनु न उहाँलाई। ए, चलाउनु पर्यो होइन? चलाउनु पर्ने कारण खास
यो अलिक यसमा तल माथि अलिअलि उम्लियोस्, अलि राम्रोसँग मिक्स होस्।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो, यो के हो, ग्यास हो कि यो आगो हो?
यो ग्यास हो,
यो ग्यास कसरी आइरहेको छ?
यो
सिलिन्डरबाट आइरहेको छ कि कस्तो हुन्छ यहाँ, के हुन्छ?
चाहिँ यो अमेरिकामा चाहिँ यो अटोमेटिक घरमा जोडेको हुन्छ, हुँदो रहेछ।
ए, हुँदो रहेछ होइन?
अनि त्यसरी यताबाट कहाँबाट आएको छ भन्ने पनि थाहा छैन। अनि यहाँ बल्ल अनि आउँछ, अनि एकैचोटि बिल आउँछ कागजमा, बिलबाट राम्रो।
ए हो र, म त प्राय ग्यास त सिलिन्डर मात्र देखेको। कस्तो यो के हो मैले बुझ्नु अलिकति, कसको then हो, कसरी भयो यस्तो?
कसको then हो यो?
यो then American भएको
अमेरिकन।
तयार भयो दाइ?
त रेडी भयो।
फाइनली कफी मेकरले कफी बनाइसक्नु भएको छ।
अब यो खाना यसलाई यस्तो गरेर जति माथिबाट हाल्यो, यो कफीको चाहिँ कस्तो नि फिज जति उठ्छ उति मिठो हुन्छ कि।
अब यसलाई यसरी हाल्ने हो। ए
चट्ट यो अझ माथिबाट
ल, यो भिडियो चाहिँ हाम्रो माइक्रोसफ्टको सिओले हेर्नुभयो भने तपाईँलाई पक्कै पनि एम्बेसडर बनाउनुहुन्छ भन्ने मेरो आश छ होइन। सकेसम्म कृपया यो भिडियोलाई उहाँसम्म पुर्याइदिनु होला कि हाम्रो।
इन्डियाको चायवालाले त तपाईँको माइक्रोसफ्टको एम्बेसडर बनाएको छ भने तपाईँ किन नहुने सर? तपाईँ त अमेरिकैमा हुनुहुन्छ, केही छ भनाइ यसको बारेमा?
एकदम अब त्यो म त्यो प्रयास गरिरहेको छु।
त्यही भएर जति सक्दो धेरै धेरै मान्छेहरूलाई चाहिँ बोलाएर अझ मिल्छ भने सडकमा पनि यस्तो बनाएर बेच्नुभयो भने चाहिँ
चिया त यस्तो हाम्रो निकट भविष्यमा चाहिँ यो अमेरिकाको व्यस्त सहरमा ठ्याक्क त्यहाँ रोक्ने, चिया पहिले फ्रीमा सप्लाई गर्ने, यो चाहिँ अब नेपालको अर्ग्यानिक चिया अमेरिकामा यो व्यापार गर्ने हाम्रो योजना छ।
नेपाली इलामको चियापत्ती ल्याउने। अँ।
त्यसो भए त्यो यदि तपाईँ जस्तो मानौँ इन्डियाको चायवाला जो छ नि उसले चाहिँ चिया बेच्दै गर्दाखेरि अमेरिकाबाट माइक्रोसफ्टको तपाईँको बिल गेट्स गएर तपाईँको उसले प्रचार प्रसार गरेछ भने तपाईँले यदि अमेरिकामा चिया बेच्दै गर्दा नेपालबाट को व्यक्ति आएर मेरो प्रमोसन गरिदियो हुन्थ्यो भन्ने लाग्छ?
नेपालबाट
नेपालबाट
चियाको पाराखी नेपालको को छ चाहिँ?
पारेकै हुनु परेन, यो व्यक्ति आएपछि तपाईँलाई झन् पपुलर हुन अझ प्लस पोइन्ट होस्।
ए मैले त राई समाललाई ल्याउनुपर्छ जस्तो लागिरहेको छ।
गुड चोइस,
राई समाल मेरो एकदम रेस्पेक्टेड, धेरै मनपर्छ मलाई।
रेस्पेक्ट हो,
I love Rai Samal.
Thank you. ल अब चिया चाहिँ हामी खानुपर्छ। गजब छ चियाको यो चट्ट दामी छ।
यो अब यसो गर्नुपर्छ, यो ल्याउँ,
कसरी खाने सर मलाई सिकाइदिनु सक्नुहुन्छ?
म हजुर म त्यो पनि लिएर आउँछु ल। सर